कोका टू पनि घर घरमा पुगोस्। अलिकति हामीलाई यो जुन यो सुक्खा मौसममा अलिकति भए यसले धेरै राहत पुऱ्याउँछ जस्तो लाग्छ मलाई।
त्यो विरोध गर्नेहरूको चाहिँ घरको घरको खोजी खोजी अब त्यो छानी छानी घरमा पाइपै काटिदिनु पर्ने छ।
होइन, बिताइदिनु खोइ त पानी हामीलाई चतरा नचाहेर चतराको पानी इन्डियाले उपभोग गरिरहेछ, नेपालको जनताले खानु पाएको छैन होइन।
लगभग कार्यकाल नै बिताइदिन आँटिसके, त्यो नचाहेरै होला नि त, होइन? छैन, त्यहीँ कति 1500 किलोमिटर।
आफ्नो देशको पानी they they भनेर प्याक प्याक गरेर बस्नु परेको छ स्थिति।
हजुर,
सरकारले दिनु नि त, हामी धरानेलाई कोसीको पानी ल्याइदिनु टन्न कि त।
त्यो सर्दो खोला हेर्नु कस्तो बनाइदियो,
स्रोतको रूपमा परिणत भयो त्यो।
परिणत गरिदियो नि त, होइन?
हो
त्यो चिल्ड्रेन पार्क छ।
बाट पानी ल्याउने भन्दैछ, त्यो पनि not bad, राम्रो छ, तर गरोस् उनीहरूले। तर मैले भन्दैछु नि त, 35 सालपछि पानी खुवाउँछु भने हामी अहिलेसम्म चाहिँ के गर्ने, काकाकुले भएर बस्ने?
दाजु, सेवा तलै पुगेर आउनुभयो सेलक्कै।
सेवाहरू तल पुऱ्याएर ठ्यालक्कै यस्तो भिरमा नि झन्डै 2.5-3 घन्टा लाग्ने रहेछ झार्नु नि।
आम्मा,
खोलामा नि तल धेरै भिड
एक्सर्साइज त फुल भएको व्यक्ति हुनुहुन्छ तपाईँ त।
फुल नि। अब कति बजी हेर्नु त,
तपाईँ पनि अब जस अब जिम गइराख्नु हुने मान्छे होइन?
गरेर नि कहाँ हुन्छ त यस्तो नि। जिम र योमा फरक छ नि, तर पनि खुसी छु, त्यस्तो गलेको अनुभव हुँदैन किनभने धरानको एउटा खानेपानी जस्तो एउटा संवेदनशील हामी सबै आम नागरिकले पिउने पानीमा यसरी ल्याउँदैछ।
त्यही त। ओहो ओहो,
त्यसमा चाहिँ अब यसरी श्रमदान गर्नु पाउँदा मलाई एकदमै खुसी लागेर आउँछ। पहिला पनि गरेको, अहिले योचोटि नै अब आउँदैछु, हाम्रो टिमहरू आउँदैछ, एकदमै खुसी लाग्छ। यो कसैको व्यक्तिगत घरमा जाने होइन, सबै हामी आम नागरिक जस्तो छ त्यो खाने यो पहिले कोका टू पनि घर घरमा पुगोस्। अलिकति हामीलाई यो जुन यो सुक्खा मौसममा अलिकति भए यसले धेरै राहत पुऱ्याउँछ जस्तो लाग्छ मलाई। एकदमै खुसी छु यसरी श्रमदान गर्नु पाउँदा आफ्नो धरानको लागि, आफ्नो देशको लागि।
सचेत धरानी समूहको एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ तपाईँ, होइन?
हजुर,
संस्था चलाएर चाहिँ एउटा छुट्टै पहिचान बनाइसक्नु भएको छ, होइन?
हजुर,
एउटा त्यस्तो जिम्मेवार व्यक्ति। अहिले यसरी हामीले यो श्रमदानबाट यो योजनाहरू सञ्चालन गर्दै गर्दाखेरि चाहिँ नियमन भएन, नियमन नियमित हुन्छ नि, त्यो कानुनी हिसाबबाट चाहिँ लगिएन, होइन भन्ने खालको आइराखेको छ नि, यसलाई चाहिँ के भन्नु?
त्यस्तो नियम अनुसार कानुनी हिसाब अनुसार गऱ्यो भने त्यो पानी कहिले नै आउँदैन नि। अब त्यसको नियम यो गर्दा यो भनेको त एउटा अब सबै दाताहरूले सहयोग गरेको पैसाले बनिँदैछ अहिले पाइप दिएर, अनि श्रमदाताहरूले हजारौँ श्रमदाताहरूले पाइप तानेर बनाइँदैछ। पहिला त्यस्तो सबै प्रक्रियामा पुगेको त पहिला 97 दिनमा कोकाको पहिलो कोका 1 भनौँ न, त्यो पनि त आउँदैन थियो नि त। तर यहाँ त हजारौँ श्रमदाताहरूले हजारौँ विदेशबाट चाहिँ यसरी पैसा दिएर दाताहरूले सहयोगले, अब यो पैसा मात्रै दिनु एकदम ठुलो कुरो हो, तर यहाँ काम गर्नु कति गाह्रो छ।
कति गाह्रो छ, आफै भुक्तभोगी भएर तपाईँ हामी छौँ यहाँ।
पाइप बोक्नु हेर्नु यो भिरमा, यो भिरमा बोक्नु होइन, इनकेस अलिकति केही भयो भने ज्यानै जान्छ यहाँ होइन।
हजुर, ज्यान जान्छ। हो,
यस्तो भिरै भिरको बाटो बोकेर पनि हामी चाहिँ अब हप्ताको एक दिन भए पनि किन त्यत्तिकै बस्ने, त्यत्तिकै बस्नुभन्दा हामीले दुःख गऱ्यौँ भने अलिकति भए पनि धरानमा पानी आउँछ होइन। सुक्खा मौसममा धरानमा कति खडेरी हुन्छ, यो साल त्यस्तो भएन होइन, पहिलो साल पनि त्यस्तो भएन।
हजुर, हो
तर कतिले भन्छन् भयो भन्छ, तर त्यस्तो चाहिँ भएको छैन। पहिला हेरी धेरै राहत भएको पानीमा।
हजुर,
अब अझै मलाई लाग्छ यो जुन कोका टुवेले भर्खर तान्दैछ, यो पनि फेरि सेम त्यही पाइप जुन जुन पाइप छ त्यसलाई चाहिँ जोडेर आउँदैछ छेउछेउबाट।
हो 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 हो,
यो पाइप पनि आइसकेपछि चाहिँ पानी आइसकेपछि चाहिँ एकदमै धरानमा सुक्खा मौसममा चाहिँ धेरै ठुलो सहज हुन्छ भन्ने मैले चाहिँ आशा लिएको छु।
सहज हुन्छ
त्यही भएर चाहिँ म कसैले बोलाएर आएको होइन है, न मेयर साहबले बोलाएको छ, न कसैले साथीले जाउँ भन्छ, म आफै आउँछु।
होइन?
मलाई मेरो इच्छाले होइन, मेरो खुसीले म जानुपर्छ है यहाँ होइन, त्यत्तिकै किन बस्ने, त्यत्तिकै घुम्नुभन्दा एक दिन भने सघाउनु आफ्नो ठाउँ धरानको लागि भनेर चाहिँ म आफ्नै खुसीले स्वइच्छाले आउँछु।
हो।
म कुनै स्वार्थले होइन, कुनै केही उसले चाहिँ म आउँदिनँ कहिले पनि। र कसैले लु जा जा भन्यो भने नि म आउँदिनँ। जब मलाई खुसी हुन्छ म जानुपर्छ, यो म फ्री भयो भने चाहिँ म चाहिँ फ्रीको टाइममा चाहिँ म श्रम गर्नु जहिले पनि आउँछु। म
भनेपछि अघि तपाईँले भन्नुभयो नीति नियममा गर्ने हो भने यति धेरै श्रमदाताहरू पनि जोड्दैनन्, यो उत्साह पनि हुँदैन, होइन?
कहाँ झुक्छ तर हुँदैन नि।
अनि अर्को कुरा आउँदा पनि आउँदैन,
नेपालको नीति नियमहरू त अनि जुन कुनै पनि प्रक्रिया पुऱ्याएर गर्नु त धेरै लामो छ नि त, वर्ष बित्छ।
वर्षौँ बित्छ, जनता यहाँ मरिसक्छ पानी नपाएर।
पानी नपाएर हामी पानी नपाएर प्याक प्याकै छौँ होइन, घरमा गयो पानी हुँदैन। अहिले त पानी छ नि, अब अहिले झन्डै सुक्खा मौसम सुरु भइसक्यो त, अहिले पनि पानी आइरहेछ त।
छ। हो हो हो
तर पहिला हेरी धेरै सहज भएको जस्तो लाग्छ यो विगत 2 सालदेखि चाहिँ।
हो।
न त पहिला त धेरै दुःख थियो नि त, अहिले त विभिन्न खोला खोल्चीबाट यसरी श्रमदानबाट पाइप तानेर चाहिँ यसरी पानी धरानमा भित्रिरहेछ।
हजुर हजुर,
यो कसको लागि त? हामी सबैको लागि हो। र यसमा कसैले विरोध गर्नुपर्ने उयो आउँदैन होइन। हामी सबैले मिलेर खाने हो पानी, सबैको घर घरमा पुग्ने हो। यो एकजनाको मात्र घरमा पुग्ने होइन, यो हो किन भन्नु त?
हो पक्कै पनि
तपाईँ हाम्रो यसलाई हामी सबैले सहयोग गरौँ, सकेसम्म सबै आउँ, श्रमदान गरौँ, सकेको होइन एउटा आर्थिक सहयोग गरौँ होइन, एउटा सकेको एउटा भारी भन्छ नि बोकौँ, सबैले सहयोग गरौँ, श्रमदानमा आउँ एक दिन भने हेरौँ न लु कस्तो रहेछ त कोकाको, कसरी ल्यायो यो भिरपाखा कस्तो छ जङ्गल।
पनि गरौँ।
अहिले त मङ्सिर महिना, अस्ति पहिलाको कोकामा चैत वैशाखमा कस्तो थियो होला यहाँ नि, यहाँ सुक्खा सबै यो म त्यस्तो अवस्था चाहिँ हाम्रो साथीहरू हामी भर्खर हामी 9 बजी झरेको, अहिले भर्खर आउँदैछ।
कस्तो थियो होला? पक्कै पनि
मैले कति बजे? 1 बजेन अनि 1 बज्न लाग्यो नि।
बन्द लाग्यो।
त्यति तल अब झाऱ्यौँ 3 घन्टामा, माथि जाने 1.5 घन्टा लाग्छ उकालो हिँडेर पुग्ने।
पक्कै पनि पक्कै। हुन्छ हुन्छ, thank you so much.
ल धन्यवाद।
दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो सचेत धरान समूहका हाम्रो आदरणीय व्यक्तित्व दिप राई दाजु, उहाँसँग थोरै कुराकानी गऱ्यौँ। र भने यहाँ अर्को दाजु पनि आउँदै हुनुहुन्छ भने यहाँ हाम्रो अनुज दाई, तल मनोज दाईलाई पनि हामी देख्दैछौँ, तलदेखि आउनु भएको छ। एकैछिन दाजु दुईजनालाई म एकैछिन रोकेँ होइन, थोरै कति टाढो रहेछ?
यो झर्दा मात्रै 3 घन्टा लाग्यो होइन।
हजुर, झार्दा मात्रै, अब जाँदा फेरि अर्को ल्याउँदा
अब आउँदा जाँदा 1.5 घन्टा लाग्छ। अब राति 8-9 बज्छ
8-9 बज्छ। बाफ्रे, यति दुःख गरेर चाहिँ हामीले यो पानी ल्याउँदैछौँ होइन। कहिले त बिच बिचमा काटिदिने होइन, अनि कहिले कहिले चाहिँ ए यो चाहिँ विधि विधान पुगेन के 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 भनिदिने होइन।
जलाउने। पानी खाँदा चाहिँ बिरान चाहिन्छ कि चाहिँदैन?
कसो
यो लगेको पानी
हामीलाई
त्यो विरोध गर्नेहरूको चाहिँ घरको खोजी खोजी अब त्यो छानी छानी घरमा पाइपै काटिदिनु पर्ने छ, त्यो गर्नुपर्छ होला। त्यत्रो दुःख गरेर ल्याउँछौँ होइन, त्यस्तो भन्छ। मलाई त्यस्तो नियमहरू बनाउँ जस्तो लागिरहेछ, मिल्ने भए क्या नगरमा। त्यो विरोध गर्नेहरू चाहिँ उयो गऱ्यो भन्नेहरूलाई चाहिँ पानी बरु किनेर खाओस् कि तिनीहरूले, किनभने यो पानी त खाइरहेछ नि त, किन विरोध गर्नु, खाइरहेछ भने होइन, कि नखानु अनि विरोध गर्नु।
हजुर छ हो, किन किन विरोध गर्छन् जस्तो लाग्छ दाजु?
खतरनाक लाग्छ। म त अहिले यहाँ हामीसँग धरान समाजिकको दाइ छ होइन, अब यहाँ यहीँ तल्लोपट्टि रेस
हजुर हजुर
उहाँलाई पनि सोध्नु नि
गरेछ
हजुर
दुई चार शब्द, उहाँले पनि।
दुई चार शब्द उहाँलाई पनि सोध्नुहोस् होइन। उहाँले अब देख्यो भाइ बहिनीहरूले यति दुःख गरेर रहेछ, मैले त भिडियोहरू मात्रै हेरेको, आज फर्स्ट टाइम आएको नि त।
हजुर हजुर,
अनि अब भास्कर दाइलाई त थाहा थियो, पहिला दुईपल्ट ल्याएकै थियो हामीले।
ओहो ओहो,
यहाँ त दाइ यहाँ रेस्ट गरिरहेको छ बिचरा है। पाइप त्यत्रो पाइप यो बाटो हिँड्यो, यहाँ कति बाली गर्ने होला अदुवा बारी है, त्यति अन्डरस्ट्यान्डिङ गरेछ नि त उहाँहरूले, नभए उहाँहरू कति रिसाउँथ्यो होला।
हेर्नुहोस् त यो पाइपले हो
हेर्नु त यो अदुवा हो बेसार होइन,
पानीको लागि दिनुपर्छ भन्ने खालको रहेछ क्या यहाँ।
उहाँहरूको भावनाले गर्दाखेरि दिइरहेछ क्या।
हजुर हजुर, तर हामी चाहिँ
उहाँहरूको हामी विरोध गर्छौँ, हामी धराने जनताहरू मै हुँ मै हुँ भन्ने मात्र देखेँ क्या मैले, काम गर्नु चाहिँ नआउने देखेँ मैले।
यो विरोध चाहिँ किन हुन्छ जस्तो लाग्छ दाजु? खास चाहिँ के हो यो खास?
यस्तो हो, अब राम्रो काम गरिरहेछ अहिले। जस्तै यो अब मलाई चाहिँ यस्तो लाग्छ, किनभने जे कुरा पनि पार्टीले त टेन्डर उडाउँछ नि त, टेन्डर उडाएपछि युवाहरूलाई पक्रिने हो, युवाहरूलाई टेन्डर दिने हो, युवाहरू पनि त्यो कमिसन खाएर बस्ने हो होइन, काम त्यसबाटै काम पाउने।
हो,
फाल्टो काम गरेर खानु सिकाएन क्या युवाहरूलाई, छोटो मिठो क्या, इजी मनी खालको सिकायो क्या, मेहनत नगर्ने, यसो कमिसन खाने होइन, टेन्डर सेन्डर खोल्नु लाउने, टेन्डर दिने, अनि आफू पनि खाने, केटाहरूलाई पनि दिने भएको कारणले चाहिँ उहाँहरूले विरोध गरिरहेको।
श्रम गर्न सकेन होइन? हजुर
किनभने अब यो त अब हुन त अब उनीहरूले सरकारबाट त यो त नसकेको प्रोजेक्ट हो होइन, त्यही भएर अब
हो हो, सक्थ्यो भने त योभन्दा अगाडि पनि गर्थे नि होइन?
गरिहाल्थ्यो। अब गर्ने भए पनि उहाँहरूले यो टेन्डरमै गराउँथ्यो, अब कति वर्षमा लाग्थ्यो होला। अब काठमाडौँको मेलप्ची हेर्नु त कति कति किलोमिटर हो योभन्दा धेरै, अनि कति उयो कम किलोमिटरको अब त्यस्तो कति वर्ष लाग्यो होइन।
ओहो, त्यही होला। 25 किलोमिटर कति?
अनि यो अब त्यत्रो 42 किलोमिटर होइन, हामीले 98 दिन होइन उहाँ अनि सकेको भनेको त कस्तो फरक होला त, श्रमको शक्ति कस्तो होला त।
हजुर,
त्यो भन्छ नि हर्क साम्पाङ चाहिँ कस्तो मान्छे हो भने साधारण तरिकाले असाधारण कामहरू गरेर देखाइदिने क्या, यो असाधारण हो नि त, नामुमकिन भन्छ नि त, हो रहेछ क्या।
हो हो हो,
तर सरकारबाट या कुनै प्रोजेक्टबाट गरेको भए गर्ने भए उनीहरूले सक्दैन थियो, पैसा कति लाग्थ्यो होला।
सक्दैन थियो, वर्षौँ बित्थ्यो, जनताहरूले त खाना पानी आउँछ आउँछ भनेर आशा गरिरहेको थिए होइन?
आश गरेर हामी मर्थ्यो, हाम्रो छोराछोरी पनि मर्थ्यो, नातिहरूले पनि पाउँदैन थियो, अनि खर्च कति जान्छ होला। म यो देखेर चाहिँ अहिले जस यतिको त गरेको, यसमा चाहिँ उहाँहरूले विरोध नगरेकै राम्रो क्या।
हजुर,
राम्रो कुरा यसमा मात्रै जेमा पनि नगरोस् क्या उहाँहरूले,
राम्रो पक्ष छ भनेदेखि, नराम्रो छ भने गरौँ।
जेमा गरौँ। मेरो भनाइ त्यो हो। अब अहिले यत्रो दुःख गरेर आयौँ होइन हामीले, कति बिहानदेखि हिँडेको अब अहिले होइन पाइप पुरा अहिले कति बज्यो होला?
हेर्नुहोस् त,
1:30 बजिसक्यो। अब खाना खाइएको छैन, बिहान अलिकति चिया र बिस्कुट खाएर हिँड्यो, यही बिस्कुट भरमा छौँ हामी होइन।
खाइएको छैन, बिस्कुट र चियाको भरमा छ अहिलेसम्म।
पानी भनेपछि
पानीको लागि, समग्र धरानेवासीको लागि।
सबै अझै यो पानी त अझै जाँदैन, यो पानी त आठमा त जाँदैन जाँदैन।
यो फगत यो घरका राज लिम्बूकोमा घरमा जाने बाटो होइन, अथवा तपाईँको घरमा मात्र जाने होइन नि त्यो त समग्र।
तर होइन यो हाम्रो आठमा पनि जाँदैन कि, हामीले जहाँ भए पनि पानी धरानमा आउने हो नि त होइन।
ओहो
यो अरू ट्याङ्कीमा पुग्यो भने त हामीलाई पनि त्यो उनीहरूले चलाउने पानी हाम्रोमा बाँडिन्छ नि त। जस्तै माथिबाट बाँड्ने ट्याङ्कीको पानी त उहाँहरूलाई परेन नि त, यो पुग्यो भने यसले पुग्छ नि त।
ओहो
हामीलाई उताको बाँड्नु सर्दो खर्दोको हामीलाई सजिलो हुने भयो नि त भन्ने तरिका हो नि त।
ओहो हो।
जतालाई पनि सबैलाई खाने पानीको सुविधा हुन्छ भन्ने हो हाम्रो सोचाइ चाहिँ।
तर कतिपय मान्छेले के भन्छन् भने दाजु, अब तलदेखि यति यो योजनाले चाहिँ तलैदेखि तान्नु नि भने भन्छन् क्या, यो चाहिँ ग्राभिटी फ्लोको हो न चाहिँ होइन,
ग्रेभिटी अनि त्यो त खर्च हो नि त, उनीहरूलाई पैसै चाहिएछ त्यो, अनि उनीहरूले सरकारी उयो लगाउने अनि खर्च गर्ने।
टेन्डर हाल्नु पर्यो होइन, कसको कुन सामान बिक्री गराउने, कसलाई टेन्डर दिने, कसलाई दिने होइन।
त्यही हो उनीहरूको, त्यही हो जसरी यो त यो भनेको श्रम हो, एकदम ग्राभिटी फोर्सले ल्याएको कुराहरू हो होइन। एउटा ओह्रालोमा ल्याएको बिना खर्चको, न पेट्रोल डिजल चलेको छ न मोटर चलेको छ होइन। होइन यो पानी ल्याउँदा अनि पसिना मात्रै गएको छ नि, उहाँ हो निलो।
सिर्फ मान्छेको पसिना मात्रै चलेको छ के, पसिना।
पक्कै पनि म अलिकति दाजुलाई मैले यहीँ थाती राखेँ, मैले मनोज दाईसँग थोरै कुराकानी गरेँ होइन।
ओके ओके
जस्तो नीति नियम अनुसार चाहिँ यो काम गर्नु नि मेयर साम्पाङले भनेर भन्दै गर्दाखेरि नीति नियम गरेर ल्याउँदा पनि यही नै होला होइन, पानी यसरी नै आउने होला होइन, नियमित के श्रमदानबाट ल्याउँदाखेरि पनि यही नै होला, के के फरक छ?
नीति हर्क साम्पाङले नीति नियममा गर्नुको लागि त हर्क साम्पाङको कार्यकालको उपमहानगरपालिकामा बजेट हुनु पर्यो नि त हौ।
ओहो
बजेट टन्न दिनु न त। नेपाल सरकारले हर्क साम्पाङले यो गरेको मन परेन, विभिन्न मान्छेहरूलाई यो गरेको मन परेन भने उहाँहरूको माथि ठुलो ठुलो मान्छेहरूलाई भनेर सरकारबाट कोसीको पानी ल्याइदिए भइगयो त धराने जनतालाई। हामी किन दुःख गर्नु यो होइन?
हजुर,
जुन पानीको बजेट माग्दा माग्दा आज हर्क साम्पाङको कार्यकाल कति महिना भइसक्यो होइन?
हो, उहाँको लगभग कार्यकाल नै बिताइदिन आँटिसके, त्यो नचाहेरै होला नि त होइन,
बिताइदिनु खोइ त पानी हामीलाई चतरा नचाहेर चतराको पानी इन्डियाले उपभोग गरिरहेछ, नेपालको जनताले खानु पाएको छैन होइन?
छैन त्यहीँ कति 1500 किलोमिटर।
आफ्नो देशको पानी they they भनेर प्याक प्याक गरेर बस्नु परेको छ स्थिति।
हजुर
सरकारले दिनु नि त, हामी धरानेलाई कोसीको पानी ल्याइदिनु टन्न, कि त तम्मर कोरिडोर खनेर ल्याइदिनु होइन?
हजुर
एउटा जाबो मेयर हर्कराज साम्पाङले के चाहिँ गर्नु सक्छ त? उसले सक्ने भनेको उसले बिचरा रुएर कराएर बोलेर हल्ला गरेर जनतालाई गुहार मागेर बोकाइरहेछ त पानी, नराम्रो गर्यो त।
हजुर हजुर,
सबभन्दा कुरा त त्यो हो नि त, मेन कुरा।
यो पनि बाध्यता हो नि त होइन।
बाध्य त होइन त हामी।
यदि सरकारले माथिबाट बजेट चाहिँ कोसीको पानी ल्याउनको लागि चाहिँ दिएको भएदेखि
दिएको भए आज हामी धराने जनताले यस्तो गर्थ्यौँ त, उहाँहरूलाई स्टोन लाग्छ भने हामी यो स्टोन गर्थ्यौँ त होइन त?
अन्तिममा अब जनतालाई पानी त जसरी जहाँदेखि ल्याएर खुवाउनु त पर्यो।
हजुर भाइ, हाम्रो बाउपुर्खाले भानुभक्त घाँसीले एउटा घाँसीले घाँस काटेर कुवा खनेको के को लागि थियो? त्यो पानी नै हामीले पनि यही पानी अलिअलि अलिअलि बटुलेर जनतालाई पुऱ्याइन्छ, जे भए पनि 2-4 महिनाको साह्रोलाई। रमेश दाई एकछिन दुई शब्द बोलिदिनु अरे, जनताको साह्रो गाह्रो टार्नु खोजेको हो नि त।
हजुर हजुर, उहाँ निकै नै गाह्रो भइसक्नु भएको छ उहाँले।
हाम्रो दाई आज हामीसँग धरान समाज युकेबाट युकेको प्रेसिडेन्ट रमेश लिम्बू दाई हामीसँग हुनुहुन्छ।
हजुर हजुर हजुर,
अब दाईको एज हेर्नु, यो एजमा पनि दाईले तान्नु आउनुभयो भने यो हाम्रो जोस जागर देखेर हो नि त हामी होइन,
ओके ओके, एकदमै स्यालुट गर्छु उहाँ दाजुलाई, किनभने उहाँले हौसला बढाउनको लागि होइन, हो नि त होइन।
हामीलाई आउनु भएको हो नि त।
उहाँ यति बेला साँच्चीको भन्ने नै ठाडो हेर्न सक्ने स्थिति पनि छैन होइन।
गाह्रो छ नि।
कस्तो लाग्यो त दाजु? हुन त तपाईँ निकै नै गाह्रो भइसक्नु भएको छ होइन, तपाईँलाई अलिकति मिल्छ भने दर्शकबिन यति
यहाँ बस्नु।
हाम्रो भाइ पनि उता आर्मी नै हो, भाइलाई पनि सोध्नुपर्छ है।
हुन्छ। हाम्रा धरान युके समाजका अध्यक्ष, हजुरको शुभ नाम चाहिँ रमेश लिम्बू हुनुहुन्छ दाजु।
रमेश लिम्बू।
अस्ति मेयर साहब युके जानुभएको थियो भ्रमणमा, उहाँहरूकै संयोजनमा जानुभएको होइन। आज चाहिँ प्रत्यक्ष रूपमा मेयर साहबको यो अभियानमा भौतिक रूपमा सशरीर जोडिनु भएको छ, कस्तो लागिरहेछ दाजु?
ओहो, के भन्ने, एकदमै गाह्रो रहेछ है।
गाह्रो रहेछ।
बोक्नु पनि गाह्रो, बोकेर पुर्याएर फेरि उकालो आउनु पनि गाह्रो।
गाह्रो।
एकदम यहाँ दिदीबहिनीहरू अनि साथीभाइहरू है, एकदम हार्डवर्क, एकदम हार्डवर्क, एकदम कोही सक्दैन। र धरानेहरू जो जसले हर्क साम्पाङले स्टोनबाजी गर्यो भन्छ नि, एकपल्ट पाइप नबोक्नुहोस्, माथिदेखि तल झर्नुहोस्, तल झरेपछि फर्किनुहोस्। म यही भन्ने यति चिन्छ।
त्यति भए पुग्छ, उसले त्यति भए चिन्छ।
आज मैले एक्सपिरियन्स लिएँ नि त,
जसले विरोध गर्छ, जसले स्टोनबाजी भन्छ त्यो मान्छेले चिन्छ, मजाले चिन्छ।
चिन्छ, मजाले चिन्छ। हेर्नुहोस्, म फर्स्ट टाइम हो
योभन्दा अगाडि त भिडियोतिर हेरिराखेको कोकाको योजनाहरू होइन
हेरेर आएँ। हामी पनि आर्मीमा त के अरे एजमा त बोके हिँड्यौँ नि त, तर यो एजमा है गाह्रो।
बोकेको। गाह्रो छ।
उहाँले मुख चक्का मात्रै हान्छ कि मान्छेले, त्यो चक्का हान्नुभन्दा एकपल्ट तलमाथि गर्नुहोस्, त्यतिमै तपाईँहरूलाई भारी पुग्छ।
हजुर
अनि कस्तो चाहिँ रहेछ भनेर तपाईँले आफै बुझ्नुहुन्छ।
हजुर हजुर। आज हजुरलाई पनि केही अनुभव भइराखेको होला, साँच्ची नै गाह्रो रहेछ। जसले चाहिँ उहाँलाई चाहिँ स्टोनबाजी भनिराखेका छन् होइन, ती मान्छेहरूले भन्नलाई मात्रै रहेछ होइन, तर भौतिक रूपमा आउँदाखेरि चाहिँ निकै गाह्रो रहेछ भन्ने हजुरलाई लागेरहेछ आज।
साँच्ची नै गाह्रो, मुखले मात्रै हो एकदमै शेषै परिसक्यो। हेर्नुहोस्, एकदमै के भन्ने र, मान्छेले धराने साथीभाइहरूले कुरा मात्रै गर्छ। अब बिचरा मेयर साहबले आफ्नो निम्ति गरेको होइन, हाम्रो धरानको निम्ति गरेको हो होइन।
हजुर,
तर सपोर्ट सबैले गर्नु पर्यो,
सपोर्ट सबैले गर्छ राम्रो काममा, राम्रो पक्षको लागि।
राम्रो काममा एकदम पक्षको लागि राम्रो काम गर्नुपर्छ, सबैले साथ दिनुपर्छ। म यही भन्न चाहन्छु।
तर हर्क साम्पाङ चाहिँ हुन्छ नि तपाईँको बेसुर भयो होइन, सुरु भएन, ए अन्धभक्त भएर हर्क साम्पाङको पछाडि लागेका छन् भनेर भन्छन्। इभन हामी सबैलाई भन्दै होलान् होइन,
अब काम हेर्नु पर्यो नि हजुर, काम हेरेर पो के अरे मान्छेले मन पराउँछ त। पहिलाको मेयरहरूको पनि राम्रै थियो होला, तर उहाँको यतिको क्यापेबल भएको मेयर त मेयरले काम गरेको त थिएन नि त, होइन?
थिएन थिएन होला, उहाँहरूले काम गर्नु होला आफ्नो ठाउँमा।
गर्नुभयो आफ्नो ठाउँमा छ। तर मैले अघि एकजनाको अन्तर्वार्तामा पनि दिएको छु, यो धरानलाई पहिचान चाहिँ जति पनि मेयरहरू आयो नि, उहाँहरूले धरानलाई चाहिँ धरान एउटा कस्तो थियो, के थियो र धरान कस्तो हो भन्ने कुरो चाहिँ उहाँहरूले देखाएको थिएन नि त।
हजुर, थिएन।
आज संसारको मान्छेले धरान कस्तो रहेछ भन्ने कुरो त हाम्रो जब हर्क मेयर साहब आउनुभयो तबदेखि पो चिन्यो त, होइन र? विश्वभरिको मान्छेले चिनेको छ नि त अहिले धरान कस्तो भनेर त, त्यो हो नि त।
पक्कै पनि विगतमा मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडिको धरानलाई हेर्ने दृष्टिकोण अथवा चिन्ने चर्चा परिचर्चा एउटा छवि भनेको अहिले उहाँ आइसकेपछि अलिकति उचाइमा ल्याउनु भएको छ उहाँले, त्यो काम गरेरै हो।
म धेरै ल्याएको छु नि काम गरेर, उहाँको इमान्दार काम हो नि त, इमान्दार
उहाँको अलिकति हो, उहाँको अलिकति शैली फरक छ भन्न मिल्छ दाजु, रमेश दाजु?
होइन, त्यस्तो हुन्छ। अब
अरूको भन्दा अलिक फरक छ उहाँको काम गर्ने शैलीहरू भनेर भन्छन्।
काम गर्ने शैली त राम्रो छ नि उहाँको त, फरक त के हो र? फरक त अब उहाँको जस्तो उहाँले एउटा, म पनि एउटा लिम्बूको छोरो होइन, एउटा प्रकृतिकलाई माया गर्छ क्या उहाँले होइन, त्यो राम्रो हो नि त होइन। प्रकृतिक अर्को के भन्छ, जस्तो हावापानी, जस्तो यो वन जङ्गल होइन, खोला नाला, खोला मन पराउने उहाँहरूको साम्पाङ होइन, त्यो हो नि त।
हजुर,
अब पहिलाको मेयरहरू त अब कति अब त्यस्तो थिएन होइन, उहाँले अहिले वन जङ्गलदेखि लिएर खोला नाला रोकिदियो होइन।
थिएन। हो
अब उहाँले अब वृक्षारोपण कति गरिदियो होइन।
हो, लाखौँ करोड छ।
जस्तो सर्दु खोला पहिला के थियो त, हामी त सानो सानोमा त त्यहाँ त माछा मार्नु जान्थ्यौँ, के अरे उयो के भन्छ अरे पौडी खेल्न जान्थ्यौँ।
हो, अहिले
आज जस्तो सर्दु खोला हेर्नु कस्तो भइदियो,
स्रोतको रूपमा परिणत भयो त्यो।
परिणत गरिदियो नि त होइन।
हो,
त्यो चिल्ड्रेन पार्क छ, त्यो
स्रोतको रूपमा आयो।
मेरो कार्यकालमा बनाएको, धरान समाज युकेले बनाएको
धरान समाज युकेले चिल्ड्रेन पार्क यस्तो दामी अहिले म्याक्सिमम बच्चाहरू गएर चाहिँ त्यहाँनिर खेल्ने एउटा गन्तव्य बनेको छ।
बनाइछ त्यो हजुर। त्यस्तो अब त्यो अब हर्क साम्पाङले नै गर्नुभएको।
हो,
आज हेर्नु त त्यहाँ नेपाल अधिराज्यभरिको मान्छेहरू आउँछ त्यहाँ, कसले बनायो त त्यो?
हजुर।
पहिलाको मेयरले बनाएन होला त, अहिले हर्क साम्पाङले बनाएको
पहिलाको मेयर र अहिलेको मेयरहरूमा चाहिँ फरक छ किन यति धेरै तपाईँहरूले विश्वास गर्नुभयो मेयरलाई चाहिँ?
होइन।
विगतमा पनि त तपाईँहरू हुनुहुन्थ्यो होइन, गर्न सक्नु भएन तपाईँहरूले।
अब यस्तो हुन्छ नि, धरान समाज भनेको 2007देखि बनेको हो युकेमा होइन।
हो हो, इस्टाब्लिस भएको।
त्यतिखेर पनि हजुर, अनि त्यतिखेर पनि त्यो मेयरहरू थियो नि त, तर उहाँहरूले राम्रो काम गरिदिएको भए होइन, हामीले पनि सपोर्ट गर्थ्यौँ होला होइन, सपोर्ट हुन्थ्यो नि त, सपोर्ट गर्थ्यौँ,
हो, सपोर्ट हुन्थ्यो धरान समाज युकेले फुल सपोर्ट गर्थ्यो।
फुल सपोर्ट गर्थ्यौँ हामीले गर्थ्यौँ, किनभने हामीले पनि त रङ्गशाला त हामीले बनाएको बजेट, त्यो कम्पाउन्ड हामीले घेरिदिएको हो त होइन, गरेको हो।
हो, त्यो कम्पाउन्ड। हो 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 हो,
अनि राजुको कार्यकालमा होइन गरेको हामीले। अब त्यस्तै मेयरहरू राम्रो हुने भए अथवा उहाँहरूले प्रोजेक्ट यस्तो छ हामीलाई यस्तो गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भनेको भए त हामी पनि पछि हट्दिनै थियौँ होइन र।
हजुर हजुर हजुर,
तर राम्रो प्रोजेक्ट ल्याउनु पर्यो होइन, राम्रो प्रोजेक्ट ल्यायो भने त हामी सपोर्ट गर्छौँ नि।
पक्कै पनि पक्कै।
जस्तो अब आज हर्क साम्पाङजीले पारोहाङ सुनिमाको प्रोजेक्ट ल्याए होइन त, हामीले सपोर्ट गऱ्यौँ।
हो हो, पानीको
पानीमा पनि हामीले 16-17 लाख कन्ट्रिब्युसन गरेको छौँ।
गर्नुभएको छ। हजुर
जसले राम्रो काम गरेर प्रोजेक्ट ल्याउँछ हामी त गर्छौँ नि त।
हजुर,
हामी जन्मेको हो धरान, हुर्किएको धरान,
हो। तर नेतृत्वमा इमान्दारी चाहिँ हुनु पर्यो।
इमान्दार चाहिँ हुनु पऱ्यो नि त, त्यो हो नि त।
त्यो कम हुने बित्तिकै चाहिँ
त्यो त हामी कहाँ सपोर्ट गर्छौँ? हामीले पनि त उसको विचार हेर्छौँ नि त, उसको ब्याकग्राउन्ड के छ हेर्छौँ नि त, उहाँले कतिको काम राम्रो गरेको छ, हामी त सपोर्ट गर्छौँ।
हजुर हजुर हो हजुर,
जोसुकै होस् न, यो एमाले काङ्ग्रेस माओवादी डजन्ट म्याटर, तर धरानलाई चाहिँ काम गर्छ, हामी सपोर्ट गर्छौँ,
कसले राम्रो गर्न सक्छ, धरान कसले बनाउन सक्छ, उहाँकोहरू लागि धरान समाज यो कि जहिले पनि अगाडि छ, सपोर्ट गर्छ, कन्ट्रिब्युसन दिन्छ।
अगाडि छौँ हामी, अगाडि गर्छौँ, दिन्छ, गर्छौँ, हामी गर्छौँ।
तर नेपालमा म्याक्सिमम नेताहरूमा चाहिँ इमान्दारी त कम भएकै कारणले गर्दाखेरि यो हालत भयो भन्ने खालको कुरा छ।
हो एक्ज्याक्टली त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
त्यही लाग्छ तपाईँलाई?
नत्र त हामीले किन सपोर्ट नगर्ने त, हामी गर्छौँ नि त।
ओहो, पक्कै पनि पक्कै पनि।
Thank you हजुर,
Thank you so much मेरो दाजु, धेरै धेरै धन्यवाद।
हजुर thank you.
हजुरलाई चाहिँ कस्तो लाग्यो आज?
एकदमै गाह्रो छ, तर पनि सबैजनाले एक आपसमा गर्नुपर्छ।
गाह्रो छ।
यो चाहिँ हाम्रो काम हो, यो हाम्रो ठाउँको लागि हो, साथसाथ मेरो लागि हो भनेर सबै आएकोले गर्दाखेरि यहाँनिर जति गाह्रो भयो भने मान्छेले गाह्रो भयो भनेर देखाइरहेको छैन, तर डेफिनेटली यहाँ सबैलाई गाह्रो भइरहेछ।
हजुर, छैन। हजुर,
किनभने यहाँनिर कि बच्चादेखि लिएर इभन मैले हेरेको थिएँ अघि 10-11 सालको बच्चाहरू होला देखि लिएर यहाँनिर 70-75 वर्षको बुढा बुढी हाम्रो अग्रजहरू पनि आउनु भएको छ होइन।
अग्रजहरू
त्यसमा अब लेडिजहरूको पनि उल्लेखनीय सङ्ख्या छ, सहभागिता छ।
सहभागिता छ।
त यसमा मान्छेलाई सबभन्दा मेन कुरो चाहिँ के हुँदो रहेछ भने जो मान्छे खुदै इमान्दारी छ भने त्यो मान्छेलाई देशको माया हुन्छ, देशको माया हुने मान्छेलाई आफ्नो सहरको माया हुन्छ, सहरको माया हुनेलाई टोलको माया हुन्छ, टोलको माया हुनेलाई छिमेकी पनि माया हुन्छ।
हो,
यानि कि सबैसँग घुलमिल भएर यो चाहिँ हाम्रो हो मेरो हो भन्ने तरिकाले काम गरिरहेकोले गाह्रो भए पनि यहाँ गाह्रो भनेर कसैले भन्दैन, तर डेफिनेटली गाह्रो छ।
पक्कै पनि।
अब यो तपाईँहरूले देखाइरहनु भएको छ कस्तो छ यो ठाउँ भने, बाटो भनेको नाम निशानै छैन, त्यति ठुलो पाइप होइन तानेर लानुपर्ने, ज्यानको जोखिम छ, भिरालो एकदमै ज्यानको जोखिम
फेरि भिरालो छ होइन, यस्तो छ, पाइप सुल्केर कति बेला लाग्छ र के हुन्छ भन्ने।
बिल्कुलै बिल्कुलै। त्यो पनि मान्छेले प्रवाह नगरी कति ठोकिरहेछ कति चोट भइरहेछ त सानोतिनो रूपमा, त्यस्तो ठुलो त केही भएको छैन, फेरि सानोतिनो चोटहरू त खुट्टा हुँदै लाग्छ, छैन छैन उनीहरूले त्यो कुरो चाहिँ किनभने चोट भनेको आज लागेछ तर त्यो बाहिरी चोट भोलि निको भइहाल्छ।
हजुर, त्यो देखाएका पनि छैन बरु। ओहो,
तर यहाँ त जो पुराना दलका भनौँ या त जनप्रतिनिधि उनीहरूले चाहिँ मान्छेको के मनमा चोट दिएछ नि त, त्यो मनको चोट त हतपति मेटिँदैन, उसैले सही गरेर मेटायो भने त मेटिन्छ, होइन भने त मेटिँदैन होइन।
हो, मेटिँदैन त्यो त। हजुर,
त्यो कारणले गर्दाखेरि यहाँको चोट मान्छेलाई के नर्मल लाग्छ यहाँको जो गर्दाखेरि, किनभने यो भोलि यसको राम्रो रिजल्ट आउँछ, हामीले यो पानी खानु पाउँछौँ, हाम्रो सन्ततिले पाउँछ भन्ने कुरा उनीहरूलाई ग्यारेन्टी छ नि त।
छ छ,
योभन्दा पहिलो कोका आह्वानले देखिसक्यो रिजल्ट, अब कसैले भन्नै पर्दैन, यो एकदमै दिनको घाम जतिकै छर्लङ्ग छ।
ओहो, पर्दैन, छ।
अब जसले यो छर्लङ्ग छ र पनि अँधेरो छ भन्छ भने त्यसलाई त भन्नु केही छैन होइन। तर जसले देखेको छ हो यो सही हो र सही हुँदो रहेछ भन्ने मान्छे अहिले नयाँ नयाँ मान्छेहरू पनि जोडिँदै जानु भएको छ होइन।
हजुर,
आफ्नो कामहरू, पर्सनल कामहरू, घरको कामहरूलाई अलिकति यो दिनलाई चाहिँ छोडेर अर्को दिन गरौँला कसरी मिलाएर आफ्नो हिसाबले स्वइच्छाले आइरहेका छन् र मैले चाहिँ त्यही भन्न चाहेँ।
मिलाएर थाती राखेर आफ्नो हिसाब। हजुर, पक्कै पनि पक्कै पनि। जस्तो यहाँनिर अहिले दिदीबहिनीहरू हुनुहुन्छ होइन, काम गर्न पनि माहिर भइसकेछन्।
हजुर एकदमै,
हेर्नु न यस्तो ठाउँमा होइन।
हजुर एकदमै। यो मान्छेलाई यो के भन्छ आफ्नो जो समाज परिवार र भावी सन्ततिको स्वार्थ भन्छ नि, त्यसलाई व्यक्तिगत स्वार्थ होइन, हामी सबैको स्वार्थ भन्ने त त्यसमा अब सबै मिलेर लाग्यो भने चाहिँ यस्तो चिजहरू माइने राख्दैन रहेछ, नर्मल लाग्दो रहेछ।
हजुर हजुर हजुर, पक्कै पनि पक्कै।
यो अहिले उहाँहरूले जति कन्ट्रिब्युट गरिरहनु भएको छ हरेकले यहाँनिर सबैकै हरेक परिवार हरेक वडा होइन, हरेक उमेरका, हरेक या त जात जाति भनौँ होइन, धरानमा धेरै अब जात जाति बसेको ठाउँ, त सबै यहाँ एउटै उद्देश्य के छ, कति छिटो यो हामीले पाइप जोडेर चाहिँ यो कोकाहाटुलाई पनि सफल गरेर धरानमा पानी झार्नु र त्यो चाहिँ हामीले उपभोग गर्न पाऊँ होइन, त्यही मात्र छ, त्यही छ लक्ष्य, त्यही छ।
हो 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 छन्, हो, खालि त्यही मात्रै छ, त्यही अर्जुन दृष्टि त्यही छ, लक्ष्य त्यही छ।
र सबै एकदमै ढुक्क छन्, यो 100% ढुक्क छ। किनभने पहिला भइसकेको कुरा, योभन्दा पहिला पनि गाह्रो थियो किन पहिलोचोटि, अहिले त अब त्यो पाइप साथसाथ लानुपर्ने भनेर मान्छेलाई के छैन, अलिक सजिलो पनि छ।
हो हो, सजिलो पनि छ।
अरूलाई नयाँ मान्छेलाई भन्दा पनि पहिला भइसकेको सकिन्छ भनौँ, उनीहरूलाई आँट भरोसा हुन्छ, नत्र त हजुर सफल भइसकेको, असफलको त कुरै छैन, यो छैन।
सफल असफल भनेको अब त्यो सफल भइसकेको छ, त्यो कुरै छैन यहाँनिर।
यो केही समय पर्खिनु मात्रै पर्छ। यसरी नै एक शनिबार या एक मङ्गलबार गर्दै गर्दै अब लगभग कति 32-35 किलोमिटर बाँकी छ भन्नुहुँदैछ होइन, त्यो यही हिसाबले हुन्छ।
हजुर,
आज पनि विशाल थियो उपस्थिति होइन, र काम लगातार भइरहेको छ।
हो हो हो, हजुर।
त यो हिसाबले हो भने छिटै नै फेरि कोकाहाटुको पानी पनि हामीले धरानमा पिउन पाउँछौँ, उपभोग गर्न पाउँछौँ। यो चाहिँ सही सत्य हो।
तर हर्क साम्पाङले चाहिँ हुन्छ नि विधिगत ढङ्गबाट चाहिँ नियमित ढङ्ग नियमन गरेर चाहिँ यो पानीहरूलाई चाहिँ अथवा योजनाहरूलाई चाहिँ अथवा पार्कहरूलाई चाहिँ बनाइराखेको छैन भन्ने खालको विरोधहरू आइराखेको छन् क्या उहाँलाई, उहाँमाथि आरोप आइरहेको छ, यसलाई के भन्नुहुन्छ?
यो चाहिँ तपाईँको नजान्ने जोगीको धेरै खरानी धस्यो के भन्छ नि एउटा उखान, त्यस्तो जस्तै आँगन टेढो या त यस्तो खालको कैयौँ छ उदाहरण।
नाच्न नजान्ने टेढो भने जस्तो।
त्यो के अरे नाच्न नजान्ने आँगन टेढो भन्ने होइन। विधि विधान के को लागि, नीति नियम के को लागि, जनताको सहुलियतको लागि हो नि त, हो कि होइन?
हो हो,
जनताको सहुलियतको लागि हुन्छ भने नीति विधान चेन्ज गर्नुपर्छ पर्दैन?
त्यो त अवश्य।
त्यसको लागि लोकतन्त्र आएको होला, त्यसको लागि जनप्रतिनिधि भएको होला।
हो हो
जबसम्म उनीहरूले काम गर्नु सक्दैन तबसम्म उनीहरूले नगर्ने, अनि जो गर्छु भनेर आउनेलाई पनि विधि सम्मत भएन। विधि भनेर कागजको खोस्टा हो नि, त्यसलाई त चेन्ज गर्नुको लागि उनीहरूलाई पठाएको हो नि, त उनीहरूले गर्नु पर्यो नि त जनजीविका सहज गर्नुको लागि।
हो,
लोकतन्त्र के को लागि लिएको हो त? त्यसैको लागि हो। या त एकजना राजा पहिला थियो भने राजालाई भन्नु पर्थ्यो, अहिले जनप्रतिनिधि आएको छ, जनप्रतिनिधिले गर्छ भने उसले गलत काम त केही गरेको छैन नि त यहाँ त, होइन?
पक्कै पनि त्यो हो। छैन छैन छैन, हो हो हो,
गलत काम गरेको त मान्छे किन आउँथे त? कोही आउँदै आउँथेन। सही छ, हाम्रो लागि छ, अब विकासमा हामी नै जुट्नुपर्छ, सहभागी हुनुपर्छ भनेर आएको छ। यो विधि विधान भन्ने तपाईँको यो अल्झाउने मेलो मात्रै हो उनीहरूको, अरू केही होइन। अरू ठाउँमा विरोध गर्ने उनीहरूले ठाउँै पाएन होइन।
पाएन,
त्यसै विरोध गर्ने एउटै के छ, नियम विधि नियम अनुसार गरेन। विधि नियम अनुसार 5 साल बितेर जान्छ, फेरि चुनाव हुन्छ, फेरि उनीहरूले के अरे झाँसा प्रलोभन दिने हो।
गरेन, हो
जस्तै अहिलेसम्म धरानमा पानी खुवाउँछु भनेर बितेको नै हो छ होइन।
हो हो,
धरान के अरे यो के अरे तमोर करिडोरबाट ल्याउँछु भनेकै छ। त्यति भएर उनीहरूले चुनावी एजेन्डा बनाएर मात्रै जाने रहेछ भन्ने कुरो जनताले बुझ्यो नि त। अब त 35 साल पछाडि भनेको त तपाईँको त्यति बेला जन्मेको मान्छे अहिले बाजे हुनु आँटिसक्यो नि, हो कि होइन?
पक्कै पनि, हो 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 त,
हो कि होइन? त्यति बेला सुन्नेहरू त अब पछिल्लो पिँढी हाम्रो अग्रजहरू त अब ज्येष्ठ दाइहरू त कति हुनुहुन्न पनि होइन।
बुढो भइसके, हो, छैन नि, त्यति बेला जन्मेकोहरू बुढो भइसके त,
उनीहरूको आत्माले माथिबाट त देखिरहेको होला, बुढो भइसक्यो। मैले भने नि उनीहरू बाजे भनेको उमेर भइसक्यो त फेरि कहिले गर्ने त? जबकि यसरी गर्दा पनि हुने रहेछ। यहाँनिर एकजना मान्छेलाई नरुवाई, एकजना मान्छेलाई नहरी यत्रो उमेर लाँदा सबैसँग समन्वय गरेर लाँदा केलाई चाहिँ कागज चाहियो होइन?
अथवा लु विधि तरिकाले लाँदा नि तरिका त यही नै होला आखिर।
यही नै हो त। विधि सम्मतमा सबभन्दा तपाईँको कागजले अल्झाउने हो यिनीहरूले। के छ भने तपाईँको कानुन अब मेरो हिसाबले पनि बार बार भनिरहनु त्यही छ नि त, नुन नभएको देशमा कानुन धेरै छ। कानुन के को लागि त? जनताको सहुलियतको लागि हो नि, न्यायको लागि हो नि।
सहुलियतको लागि संशोधन गर्नुपर्ने भने त पर्यो होइन, जनता लागि त्यो कानुन ठिक छैन भनेदेखि संशोधन गर्नु पर्यो।
अन्त संशोधन गर्नु पर्यो उनीहरूले, पर्यो नि त, गर्नु पर्यो, जनताको मागै त्यही छ।
जनप्रतिनिधि भनेको के को लागि अन्त त्यही कानुन संशोधनको लागि होला सांसदहरू होइन।
हजुर हजुर, एउटा कुरोमा चित्त नबुझ्ने भन्दा पनि कई कुरोमा छ। यिनीहरूले केन्द्रीय राजनीतिदेखि नै हेर्नु, संविधान संशोधन गर्ने भन्छ, तल र माथि फुट्छ जुट्छ, उनीहरू आफै खालि सरकार मात्र मन्त्री प्रधानमन्त्रीको अनुहार मात्र बदलिबस्छ, अनि कुनै मन्त्रीहरूको मिले मतमा त्यो चेयर घुमिफिरी गर्छ होइन, म्युजिकल चेयर खेलिबस्छ उनीहरू।
घुमिरहेको छ,
त उनीहरूले अहिलेसम्म गर्दै गर्दैन।
जनतालाई यो भनिदिन्छ त्यो भनिदिन्छ होइन, यो मिलेन भन्छ, हुन्छ नि
त्यही त त्यही त यथार्थमा त दुःख पाउने त हामी जनतै हो नि त होइन।
अन्तमा त।
उनीहरूको लागि त गाडी घोडा होइन सवारी सबै छँदैछ, त हाम्रो लागि के छ त? केही पनि भएन नि त। जनप्रतिनिधिविहीन भएको बेलामा अहिले धरानमा चाहिँ जो वर्तमान मेयरले चाहिँ डबल इन्जिनमा विकास गरिरहेको छ होइन।
अहिले
एउटा इन्जिन भनेको तपाईँको यो छँदैछ, यो बजेटको त सरकारी त्यो छँदैछ, त्यो भइरहेकै छ होइन।
बजेटको त्यो पाटो छँदैछ।
त बाँकी अर्को यो इन्जिनले काम गरिरहेछ, यो स्वस्फूर्त श्रमदान चलाएर भोलिन्टियर्स, या त पैसामा दान दिने होस् या त श्रम दिने होस् फिजिकल्ली होइन।
श्रम दिने हो।
त डबल इन्जिनमा विकास भइरहेछ यो, यसमा त केही भन्नै पर्दैन, सबैले देखिरहेको कुरो हो।
हो,
त डबल इन्जिन विकास कमसेकम तपाईँको यताको जो सरकारी बजेटबाट काम ढिलो हुन्छ, योबाट त छिटो भइरहेछ नि त। जनतालाई चाहिएको त के हो र? विकास, न्याय, सबै यही हो नि, छिटो चाहिएको हो नि।
अवश्य विकास चाहिएको हो।
के 35 सालपछि यो कोकाको पानी ल्याउँछु त्यति बेला पुरै के अरे अन्डरग्राउन्ड गरेर भने हामीले पर्खिबस्ने काकाकुल भएर त्यो त होइन। चाहिएको छ अहिले हामीलाई। हामी अहिले नाङ्गो छौँ, भोको छौँ भने अहिले हामीलाई खाना चाहियो, नाना चाहियो नि।
हजुर,
पछि हामीलाई तँलाई सुनकै के अरे लुगा लगाइदिन्छु, जुत्ता लगाइदिन्छु भने पनि केही फरक परेन नि। हामीलाई करेन्ट जो अहिले वर्तमानमा जो जरुरत छ त्यो चाहियो र त्यसकै लागि मेयर साहबले पहल गरिरहनु भएको छ। त्यही भएर
भनेपछि अहिले जसरी विधि विधान उहाँहरूले खोजिराख्नु भएको छ, यो भने चाहिँ अड्काउने काम मात्रै हो।
अड्काउने मेलो मात्र त तपाईँको
हर्क साम्पाङलाई कसरी अड्काउन सकिन्छ होइन भन्ने मात्रै हो, त्यो फगत यो।
बिल्कुल बिल्कुल यिनीहरूको हलो अड्काउने गोरु कुट्ने भन्छ नि होइन, यिनीहरूको राजनीतिक भाषामा होइन। हलो अड्काइराख्ने अनि गोडीले तानेर भनेर गोरुलाई भक्कु कुट्ने। गोरु चाहिँ को छौँ हामी? जनता, जनतालाई बनाइरहेको छ नि।
हलो चाहिँ फेरि अड्काइदिने, ढुङ्गामा अड्काइदिने,
नेताहरूले झन् अल्झाइदिने अनि गोरु हिँडेन भने गोरुलाई कुट्ने होइन।
त्यो त्यो गरिरहेछ नि यहाँनिर।
यानि कि त्यसमा चाहिँ जसले हलो चलाइरहेछ नि त्यसको चाहिँ गल्ती देख्दैन, तर त्यो हलो जसले चलाइरहेछ नि के भन्छ त्यो अनौ पक्रेर कन्ट्रोल गर्ने त त्यो हो नि त होइन।
अनौ अनौ, ओहो,
हलो अड्क्यो यताबाट अड्क्यो अर्कोतिर निकालेर लैजाऊ होइन, त्यो जोत्नुसँग मतलब छ नि हामीलाई त।
यिनीहरूले कानुनमा हलो अड्काइदिइराखेका छन्।
अड्काउने अड्काउने बिल्कुल एकदमै यही हो यिनीहरूको। अरू कुरोमा केहीमा यिनीहरूले खोज्नु त थुप्रै खोजेको होला ठाउँहरू, छिद्र नभेटेर यही एउटा कुरोलाई चाहिँ के गरिरहेछ सबै मिलेर नीति नियम कानुन विपरीत गर्ने।
हजुर हजुर
कानुन भनेको जनताले बनाउने हो, जनताको लागि हुनुपर्ने हो, जनता खुसी छन् भने त्यही कानुन हो।
हजुर। त अन्तमा अहिले दलको के छ भने हामीले चाहिँ तमोर कोरिडोरबाट चाहिँ सुरुङमाराबाट पानी ल्याउनुपर्छ भनिराखेका छन्। फेरि पनि अर्को 84मा पानीकै मुद्दा ल्याएर यिनीहरूले अब पानीकै मुद्दा ल्याएर चाहिँ चुनाव जित्ने देखिराखेका छौँ। त्यो हेर्दाखेरि हर्क साम्पाङलाई अहिले कोशीको पानीबाट ल्याउनुपर्छ भनेर उहाँले भनिराख्दाखेरि होइन बजेट त दिएन होइन, किन दिएन भने त हर्क साम्पाङले कोशीमा बजेट हालिदिने बित्तिकै पानी त ल्याइदिन्छ उसले त, उनी एजेन्डै सकिन्छ, भोलि फेरि 84मा के गर्ने होइन।
हजुर हजुर, उनीहरूको एजेन्डा सकिन्छ नि, सकिन्छ। हजुर,
त्यो भएर अहिले हर्क साम्पाङलाई बजेट दिइराखेको छैन अथवा धरानलाई दिइराखेको छैन भनेर भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ?
यो तपाईँको यस्तो छ, जुन चाहिँ तमोरबाट पानी ल्याउने भन्दैछ त्यो पनि not bad, राम्रो छ, तर गरोस् उनीहरूले।
गरोस्।
तर मैले भन्दैछु नि त 35 सालपछि पानी खुवाउँछु भने हामी अहिलेसम्म चाहिँ के गर्ने, काकाकुलै भएर बस्ने? त्यो काकाकुल भएको मान्छे यहाँ बाजे भइसक्यो हो त कहिले उनीहरूले पानी, कमसेकम यहाँबाट करेन्ट अहिले जनता तिर्खाएको छ नै, जनतालाई पानी पुगेको छैन, बिहान उठेदेखि बेलुकासम्म चाहिने पानी हो, त्यो चाहिँ करेन्ट ल्याउँदै गरौँ भनेर लिएको कुरो हो नि त।
हो,
यसमा गलत के चाहिँ गर्यो त? यसमा त उनीहरूले सपोर्ट दिने हो, तमोरबाट पनि ल्याओस्, त्यसमा welcome छ, विकास हुँदै गयो भने त्यसले गर्दै गऱ्यो भने टनेल गरेर ल्याओस् कि माथि आकाशबाट झारोस् कि राम्रो कुरो हो, त्यसमा कोही दुविधा छैन, हामी त्यसलाई एकदम राम्रो भन्छौँ।
राम्रो छैन
पछि पछि आकाशबाट रेल उडाएर ल्याओस्, त्यो राम्रो कुरो हो नि। तर चाहिएको जनतालाई अहिले बाटो छैन, आकाशे रेल उडाउँछु भनेर तमोरबाट छेरेर पानी ल्याउँछु भनेर ल्याउँदैन। यो जति बेला हाम्रो यो ग्राभिटी फ्लोमा ल्याइरहेको एउटा पाइप बिछाएर ल्याउन सकिरहेको छैन त जनताले कसरी पत्याउने उनीहरूलाई?
अवस्था त्यो सुरुङ मार्गदेखि
पत्याउनै छैन सुरुङ मार्ग। जबकि कोशी बगिरहेछ त्यहीँनिर 20-21 किलोमिटर, त्यहीँ चतरामा त्यहीँ बगिरहेछ पानी, त्यो गएर बङ्गालको खाडीमा जाने इन्डिया हुँदै होइन, त्यो वेस्टेज गइरहेको छ।
सलल बगिरहेछ, त्यहीँ बगिराखेको छ, गइराखेको छ,
त्यहाँको पानीलाई ग्राभिटी फ्लोमा लिएर अलिकति त्यहाँ थिग्राएर माथि पम्पिङ गरेर धरानदेखि लिएर इटहरी तरहरा सबैलाई खुवाउँ भनिरहेको छ मेयर साहबले।
त्यही नजिकै।
त त्यसमा फेरि उनीहरूले किन साथ दिँदैन? त उनीहरूलाई त्यो ल्याउने मनै छैन, खालि त्यसलाई एजेन्डा बनाएर उनीहरू बसिराख्ने मात्रै हो भन्ने कुरो त क्लियर बुझि पनि सके जनताले।
हजुर,
अझै कता कता बुझेको छैन भने अब सबैजना सामाजिक सञ्जाल चलाउँदैनन् त्यस्तो होइन भने त्यो बिस्तारै बुझ्छन्।
बुझ्छन्।
यो 84 आउन अझै छ, बुझ्छन् यो, किनभने सही कुरो बिस्तारै त हुन्छ नि, पराल जस्तो झर्र बल्ने होइन, त्यो पराल बल्छ सकिहाल्छ, तर गुइठा जस्तो बल्छ नि भित्रभित्रै जनताको चाहिँ।
भुसको आगो जस्तो
भुसको आगो या त गुइठा जस्तो तपाईँको एकताल लागेपछि त 2 दिन 3 दिनसम्म मर्दैन होइन, भित्र सल्किरहेको छ, बाहिरको थाहा पनि पाउँदैन।
गुइठा मर्दैन, थाहा हुँदैन।
त यसरी नै यो जति पनि अहिले हाम्रो राजनीतिक दलहरूको एजेन्डा छ, त्यो एजेन्डादेखि चाहिँ जनताहरू वाक्क ब्याक्क भइसकेको छ। तर त्यो कुरो के छ भने कति कुरो अब उनीहरू धेरै लामो लिगेसी बोकेको पार्टीहरू हो, कोही 70 वर्ष कोही 75 वर्ष, त्यसको पनि एउटा जरो गाडेको हुनाले जनताहरू त्यसको चपेटामा छन्, फुत्केर आउनु सक्दैनन्, छैन।
ओहो, छन्, हो, सकेको अवस्था छैन,
कतिजनालाई बाँधेको छ त्यहाँनिर, तँलाई मैले यो हेर्छु त्यो गरिदिन्छु, त आइनस् भने त तेरो वार्डमा कसले गरिदिन्छ भन्नेहरू पनि होला छन् नि।
छ, छ छ छ छ
पर्यो भने तँलाई के अरे एम्बुलेन्स कसले मगाइदिएला भन्नेहरू पनि होला।
मगाइदिएला।
त्यो कारण जनता निक्लेर आउनु सक्दैन, भन्लान् मैले नगरे तेरो यहाँ चाहिँ कसले गर्छ हेर्छु भन्ने होला।
हिजो बाटोको लागि त्यत्रो मैले बजेट हालिदिएको भन्लान् होइन।
त्यो कारणले जनता खुलेर आइहाल्नु सक्दैनन्, किनभने उनीहरूलाई नि भोलि समाज चाहिएको छ, त्यहाँ बस्नु परेको छ।
हजुर छ छ
किनभने डेरा सरे जस्तो त सर्नु सक्दैन मान्छे, होइन?
यी कुराहरूले पनि अल्झिएका छन् जनताहरू।
पक्का पक्का हो। त्यसले गर्दा अल्झेको छन्। जनतालाई क्लियर थाहा भइसकेको छ। अब मैले भने नि 5% थाहा नपाउने 20% थाहा नपाउने त 80% जनताले बिस्तारै थाहा पाइसकेको छ नि यो, होइन?
हजुर हजुर
कि सही सत्य के हो, गलत के हो भनेर।
जनताले थाहा पाइसकेका छन्।
80 वर्षको कुरालाई अन्धकारलाई 2 सालमा छर्लङ्गै त बनाउन सक्दैन नि त, होइन नि?
सक्दैन सक्दैन, समय लाग्छ अलिकति
लाग्छ नि। एउटा पुरा चन्द्रमा हुनु 15 दिन घुमेर आउनुपर्छ नि, एक दिन अलिकति अगाडि चाहिँ अलिकति अलिक गर्दै गर्दै फुलमुन हुन्छ नि, होइन?
पर्छ भने। हो हो
पुरा त त्यस्तो लाग्नुलाई समय चाहिन्छ, त्यो समय अवश्य आउँछ। जति विरोध गरे पनि केही हुन्न, किनभने जनताले बुझिसकेपछि, जनताले जानिसकेपछि उनीहरूले एक दिन जनताले नै सजाय उनीहरूलाई दिने हो, होइन? ब्यालेटको मार्फत, होइन?
ओहो
अब लोकतन्त्रमा त सबभन्दा ठुलो अधिकार भनेको त ब्यालेट हो, त्यसैमा दिन्छ।
ब्यालेटै हो, मतदानै हो, मताधिकारै हो।
त्यो उनीहरू पक्का मत अधिकारहरू त हाम्रो कानुन त उनीहरूसँग छ नि त, होइन?
हो
त्यो कारणले कानुनको कुरा गरिबस्छ, कानुन त उनीहरूको हातमा छ। उनीहरूले अहिलेसम्म चाहे न्यायालय होस् चाहे होइन तपाईँको जुन चाहिँ सबैतिर नै उनीहरूले के छ बिउ रोपिसकेको छ नि त। त्यहाँ स्कुलमैदेखि पार्टीको ठाउँ ठाउँमा छ।
सबै छ नि, ठाउँ ठाउँमा सबै ठाउँमा छ नि।
पार्टीको त तपाईँको स्कुलदेखि नै सुरु गर्छ यिनीहरूले सङ्गठन। त्यही स्कुलमा पढेर, त्यही कलेजमा पढेर कोही न कोही पार्टीसँग झुन्डेर त्यो मान्छे काहीँ न काहीँ पुगेछ नि, प्रशासनिक क्षेत्रमा होस्, न्यायालय क्षेत्रमा होस् या त राजनीतिक क्षेत्रमा।
पुगेको छ। यस्ता कुराहरूले हामी अल्झिएका छौँ अहिले समाजमा, अझै पनि अल्झा छ, भेरेको छ।
उनीहरूले हामीलाई अल्झाएको छ, चेपेको छ, समाजलाई बेरेको छ कि उनीहरूको हातमा। त्यही त कानुनको कुरा गर्ने कारण, किनभने उनीहरूले कानुनलाई तपाईँको उल्टो पाल्टो जे गरेर उनीहरू माथि हुन्छै हुन्छ, होइन?
हो
तर एकजना नेतालाई तल पारे जस्तो लाग्छ, तर समग्र जनतालाई नै उनीहरूले तल पारिरहेछ नि त, होइन?
ओहो पक्कै पनि साँच्चीकै बुझ्ने हो भनेदेखि त गहिराइमा बुझ्नु जाने हो भने त हो
सही भयो भने त जनतालाई सही हुन्छ, बुझ्ने हो भने त यो हजुर बुझ्दाखेरि चाहिँ त्यही हो। उनीहरूले एकजना नेतालाई विरोध गरे जस्तो गर्छ, त्यो समग्र जनतालाई विरोध गरेको हो। यहाँ जति पनि आएको छ भने त्यो श्रमदानलाई विरोध गर्नु भनेको श्रमदातालाई विरोध गर्नु हो। श्रमदाता कसैको डर धम्कीमा आएको होइन, कसैले जाउँ है भनेर फकाएको होइन, कसैले पैसा दिएर आएको होइन, स्वस्फूर्त हाम्रो लागि, होइन, हाम्रो परिवारको लागि, भोलिको लागि भनेर आएकाहरू हुन्, होइन, श्रमदाताहरू निस्वार्थ रूपमा।
हो हो पक्कै पक्कै पनि। हजुर
त उनीहरूलाई तपाईँको भड्काएर गरेर केही पनि हुँदैन, किनभने बुझिसकेछन्, जतिले बुझेका छन् उहाँहरू लगातार हुनुहुन्छ, जतिले बुझ्ने कोसिस गर्दा उहाँहरू आउँदै हुनुहुन्छ। यो क्रिया रहन्छ। अब यो धरानमा मात्रै देखिएको, अरूतिर अब एक न एक लिडिङ गर्ने मान्छे चाहिन्छ, लिडिङ गर्ने मान्छे निस्क्यो भने अरूतिर पनि यो सुरु हुँदैछ, हुँदै जान्छ।
यो खालको सुरु हुन्छ, हुन आवश्यकता छ।
बिल्कुल आवश्यकता छ नि, जनताले त आफ्नो लागि लड्ने हो नि त, कसैको लागि लड्ने होइन नि त।
हो
तर नेताले खालि आफ्नो लागि मात्रै लड्ने रहेछ भन्ने कुरो त देखियो नि त।
देखियो अहिलेसम्म हेर्दाखेरि त्यही नै देखियो होइन।
अहिलेसम्म हेर्दाखेरि त्यही हो, त्यही देखिराखेको छ त।
हामी त त्यही आशा गरेर छौँ नि त होइन, नेताले बनाइदिन्छ देश होइन, नेताले विकास गरिदिन्छ भनेर हामी त बस्यौँ, नेताले गरिदिएन अहिलेसम्म।
हो
अनि त्यही भएर धरानी जनताहरू अहिले आफै स्वस्फूर्त रूपमा चाहिँ श्रमदानमा खटिन थाले, आफ्नो खानेपानीको लागि जो गर्न थाले।
हो, जो गर्न थाले त्यो त गर्नुको लागि त उनीहरूले के कुन चाहिँ कर्तव्य ज्यान गलत काम गर्यो त, होइन?
हो हो हो
त्यसमा कोही पाप त गरेको छैन नि, धर्मको काम गरेको छ त।
छैन।
जनता स्वस्फूर्त लागेको छ, पैसा उनीहरूले पैसा दिएको छ, श्रम उनीहरूले श्रम दिएको छ, होइन? चाहे जति दियोस् जे दियोस्, त्यो मिलेर काम गरेको छ, हाँसो ठट्टा गरेको छ, जो पनि छ, दुःख पिर भुलेको छ मान्छेले, होइन?
हजुर
र त्यसमा काम पनि भइरहेछ भने त एउटा राम्रो हो नि त, होइन र?
ओहो अवश्य।
अब तपाईँ र म को भेट हुन्थेन होला र यो श्रमदान नचलेको भए, अर्को हामीसँग हिँड्नेसँग को हो उहाँसँग थाहा हुँदैन, किन मान्छे त्यो त पशु जस्तो भइगयो नि, चराचुरुङ्गी आफ्नै मात्र खानै हिँड्ने त, होइन?
सामाजिक सद्भाव पनि यो श्रमदानले चाहिँ जोड्यो।
धेरै बढेको छ, धेरै धेरै बढेको छ सामाजिक सद्भाव। मैले भने नि अघि तपाईँको यहाँ कुन उमेरको, कुन क्याटेगोरीको, कस्तो हो, के जाति हो, के भाषा हो, केही छैन यसमा, छैन।
छैन छैन।
यहाँ सँगसँगै खाछन्, सँगसँगै गरेका छन्, सँगसँगै हिँडेका छन्।
हजुर
यहाँनिर बाँडीचुँडी तपाईँको एउटा अलिकति भटमास लिएको छ भने अलिअलि बाँडेर खान्छन् भने त्यो सद्भाव होइन र।
हो त्यो त हो, हो
नत्र भने त त्यसमा त अरू त हुँदैन नि। छ भने एकजनाले गोजीभरि बोकेर एक्लै खाइबस्छ, अरूलाई दिँदैन, हो कि होइन?
दिँदैन। यहाँ त सकेसम्म आफूसँग छ भने सबैलाई बाँडिदिउँ भन्ने नै लाग्छ, भन्ने नै लाग्छ, आफ्नै परिवार जस्तो लाग्छ।
लु खाउँ है, लु दिउँ है, मेरोमा चाहिँ भन्ने नै छ नि त यहाँ। ए आफ्नै परिवार जस्तै लागेर गरिरहेको छ सबैले एकदमै।
कस्तो राम्रो।
त्यसैले ल हस्,
thank you so much, धेरै धेरै धन्यवाद। कुरा अझै पनि छ तर केही छैन होइन।
हजुर हस्।
हजुरको शुभ नाम?
मेरो नाम निराजन राई।
हस्, धरान 11बाट।
हस् हस्, धन्यवाद। मेरो धरान 11 कल्याण मङ्गलबारे।
हस्, धेरै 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 हस् हस्।
हस् हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकबिन, यति बेला हामीसँग निकै लामो कुराकानी भयो दर्शक महानुभाव, र हामी छौँ यो तारपोखरीको। दाजु आइपुग्नु भयो?
हजुर हजुर, बिस्तार हुँदैछ, खोला पुगिसक्यो।
तल के छ, बिस्तार हुँदैछ? खोला पुगिसक्यो, भालु खोला पुग्यो, पल्लो चाहिँ भालु खोला भन्दो रहेछ।
हजुर, यहाँ परतिर खोलामा चाहिँ पुगिसक्यो।
हजुर,
अब तर्छ होला सायद त्यो 4-5वटा पुर्याउँदा।
ओहो, गाह्रो छ होइन दाजु?
हात भन्नु सजिलो छ, गर्नु गाह्रो छ क्या।
विरोध गर्नु सजिलो छ होइन,
त्यही त, विरोध गर्नु सजिलो छ, त्यस्तै त्यस्तै छ यो दुनियाँमा, साह्रो छ।
काम गर्नु गाह्रो छ। साह्रो छ, साह्रो छ, साह्रो छ। दर्शकबिन भन्दै हुनुहुन्छ गर्न भन्न सजिलो छ तर काम गर्न गाह्रो छ। खोला पुगिसकेको भन्ने खालको कुरा छ दर्शक महानुभाव।